5:34 हामी गल्छी आइपुगेको छौँ। देशको हाइवे। ठ्याक्कै 7 बजेछ यो ठाउँमा आइपुग्दाखेरि होइन। विकास हुनु अघि विनाश। 8 बजेर 8 मिनट पुगेछ मनोकामना टेम्पल। 8:18 ल मुगलिन आइपुग्यो। 10 ढुङ्गा भन्ने ठाउँ आइपुगेको छ। 9:08 भएको छ नि यहाँ आइपुग्दाखेरि। नारायणघाट घन्टा अलिक बढी लागेछ, लाग्दो रहेछ यो उताबाट यता आइपुग्नलाई होइन। बुद्ध चोक। नमस्ते जुजुलपा सबैजनालाई। आज चाहिँ हिँड्दा हिँड्दै क्रममा हामी यो सुकुम्बासी बस्ती भर्खरै अस्ति भर्खरै भत्काएको ठाउँ हो क्या चाहिँ यो देख्न सक्छौँ होइन। यो अस्ति भर्खर भत्काएको यो गुम्बा थियो भन्थ्यो, अनि तारकेश्वर नगरपालिका भयो। र कति बज्यो अहिले? 2:48। र आज चाहिँ हामी चितवन जान लाग्यो कि। अनि यहाँ होइन म बसपार्कबाट सुरु गर्छु भन्ने सोचिरहेको थिएँ होइन। अनि के हो भने 2 किलोमिटर बाटो, बसपार्कसम्म 2 किलोमिटर बाटो म हिँड्दैछु। यो धेरै पछि म हिँडेको होइन, ठ्याक्क मलाई यहाँ आइपुग्न 19 मिनट लागेको छ यार। त्यही भएर यो हिँड्नु चाहिँ यसो एक्सपिरियन्स, न्यू एक्सपिरियन्स गरिहालौँ न भनेर। अनि अर्को भनेको के हो भने हामी प्रायः अब आफ्नै भेहिकलमा जान्थ्यौँ नि होइन, आज चाहिँ पब्लिक भेहिकल यसो ट्राई गरौँ भनेर हिँड्या हो क्या। अब भोलि बिदा पर्सि बिदा होइन। अनि देख्न सक्छौँ यो बस्तीहरू। त्यही भएर पनि हामीले अब पब्लिक भेहिकल चाहिँ के कस्तो रहेछ अब जाँदाखेरि भनेर यसो सोचिरहेको थियौँ। अनि बाटोमा यस्तै छ क्या। जे होस् हामी अब हेर्छौँ बस पार्कमा अब टिकट काट्छौँ होइन, कताबाट काट्ने रहेछ, के भेहिकल कताबाट लाग्ने रहेछ, नभए कलङ्की जाउँला होइन। अनि अब हेर्छौँ update Chitwan, journey to Chitwan. 35 bus park. 314. 0324 Kalanki. Balambu overpass कति भएछ? 325। 337. यो थानकोट। 3:45.
3:53मा चन्द्रगिरी नगरपालिका हामी कटेको छौँ। अब तलतिर। ओहो, टोलगेट। ठ्याक्कै 1 घन्टा पुगेको रहेछ, ठ्याक्कै 1 घन्टा पुगेको छ। आइपुग्यो। प्रायः चाहिँ धेरै ठाउँ हुने रहेछ क्या। यताबाट चाहिँ अफरोड रहेछ। लास्ट। ओइ, ओइ। यो कता पुग्यो, कता यहाँ यो चार्ज गर्ने रहेछ इभीको चाहिँ। इभीमा आएको क्या यो। यस्तो ठाउँ रहेछ। अनि यहाँ चाहिँ कस्तो भने जता पनि बाटो बाटोमा देख्छ होइन, वासरुम छ भनेर लेखिरहेको हुँदो रहेछ क्या यो होटेलहरूमा। यति हो, 4:16मा यहाँ आइपुगेको छ होइन। 17 यो होटेलको मेनु यस्तो हुने रहेछ। चार्जिङ स्टेसन पनि कता हो? फास्ट चार्जर सिजी मोटर्स। त्यही हो, 20 4:44 यहाँबाट निस्किन लागेको छौँ होइन। यो चाहिँ ठाउँ यो रहेछ, तार्खे तुम्बिसी। अब हेरौँ। हिलो मुटु गाह्रो। बाटो। पिच भएपछि चाहिँ राम्रो हुने हो। यो पुग्यो ल, गणेश खोला। 4:55। यहाँबाट पिच आयो फेरि। फेरि पिच।
पुग्यो, कहाँ पुग्यो? सावधान बिहारी चाहिँ त्यही। ए गल्छी हो यार यो ठाउँमा। 5:34 हामी गल्छी आइपुगेको छौँ। यो बाटो चाहिँ पिच बनाएको चाहिँ पहिलाको पालि थिएन यो होइन। सक्छ होइन, गल्छी सिमबार धादिङ देशको हाइवे। टिचुक टिचुक हाइवेको हालत। कति बजेको छ भने 6:09, 3 घन्टा। पहाडै पहाडपछि देखेको। ठाउँको नाम, ठाउँको नाम, ठाउँको नाम। वाटरफल भनेको त के को है? नौनी पुरा रत्नपार्क भने जस्तो क्या। भाराई 6:25। मलिखु, मलिखु। ओए, कताबाट यता टर्निङ हान्ने छ गाडी। ल। आमामा, कुद्यो कुद्यो। 6:25 भनेपछि त 3.5 घन्टा। कस्तो क्या सनलाइट।
विकास काम हुँदैछ नेपालमा। Heavy off-road. यसरी ट्राभल गर्दैछ। Travel experience, new experience. बाटो चाहिँ यस्तो हो कि। हेर है। ओइ, ओइ। बाटो यस्तो, भित्र कस्तो। ओहो, कसर ल। सोही ठाउँ, सोही भिड रहेछ क्या। कसरी खोपेर बाटो बनाएको है। तर यो साइडमा बस्यो भने चाहिँ डाँडा मात्रै देख्ने रहेछ। ओहो। होला। पानी पर्न बाँकी छ, हेर्न बाँकी छ। यहाँतिर चाहिँ यो ठाउँ त के हो यस्तो। ठ्याक्कै 7 बजेछ यो ठाउँमा आइपुग्दाखेरि होइन। कृष्णभिर पनि भन्छ अरे होइन। यो त कता, कृष्णभिरै हो। अनि के भन्छ, खरौटी के समथिङ यस्तै भन्थ्यो। यो ठाउँ चाहिँ बाटो चाहिँ अब हेर्न सक्छौँ होइन, तर मजाको ठाउँ रहेछ यो चाहिँ यता पनि। यो जमानामा एकचोटि म भन्ने गर्थेँ कि होइन, म थानकोटबाट यो मनोकामना 1 घन्टामा आइपुगेको छु भनेर भन्दाखेरि मान्छेहरूले पत्याउँदैन थियो क्या होइन। अनि यसो सोचेको थानकोटबाट हिँडेको हामी कति 3 घन्टा हुन लाग्यो होला, अझ पनि मनोकामना आइपुगेको छैन क्या। अनि हो, पहिला चाहिँ यो बाटो राम्रो थियो यो पहिला यो, अब अहिले पछि बिग्रिया हो यो चाहिँ होइन। यो चाहिँ कुरोको चाहिँ नि 73तिरको हो यो। अनि म त्यसपछि चाहिँ कहिले पनि यो 1 घन्टामा आइपुगेको छैन क्या यो मनोकामना। अनि यसो हेर्छु होइन, त्यो के भन्ने अब त्यसलाई, अब नि त्यो बेला अब पुग्थ्यो पुग्दैन थियो होइन। अब यो बाटो सबै बनेपछि एकचोटि फेरि कुदाउनुपर्छ अनि त्यही हो। अनि यता चाहिँ रोकिएको थियो, सेकेन्ड स्टेप, सेकेन्ड स्टप यही छ। यहाँ चाहिँ फेरि अर्को सिस्टमको रहेछ यो, अहिलेको फास्ट चार्जिङ अर्को भयो होइन। यहाँ चाहिँ कति ओइ नहुने रहेछ के हो, नदेखिने रहेछ। ओ ल, DC fast charge, full fast चार्जरै रहेछ। 64% छ यार। 7:17 after a short break है, फेरि रिज्युम गर्दैछौँ जर्नी आउँदैछ। ल रिज्युमिङ the journey Krishnabhir. यहाँ रहेछ ल। र यहाँ आएपछि चाहिँ भाडा उठाउन थालेको छ कि पुरा पब्लिक भेहिकल चले जस्तो भन्नाले उतातिरको कृष्णवीरतिर। ल यो चाहिँ पानी पर्नु सुरु भएपछि चाहिँ होइन, यस्तो यस्तो भिडभाडमा चाहिँ पानी सर्र आइरहेको हुन्छ क्या। अहिले चाहिँ छैन, अहिले चाहिँ बाटो हाइवे यो ठुलो बडा रहेछ यार यो त। ए जुन चाहिँ यो कलभर्टको उता साइडको ग्याप छ नि, त्यो ग्यापमा चाहिँ यो त्यही हो क्या, माथिबाट पानी आउँछ होइन, त्यही पठाउनुको लागि बनाएको क्या यो। त्यसरी देख्न सक्छौँ हामी होइन। अनि बिच बिचको ग्याप ग्यापतिर चाहिँ यो एज अ वाटरफल नै पानी देखिरहन्थ्यो पानी परेको बेला चाहिँ, तर अब पानी परेको छैन होइन, रेनी सिजनमा चाहिँ प्रायः देख्न सकिन्छ त्यो चाहिँ। अनि यो चाहिँ अब कृष्णवीर कटेर कता आइपुग्यो ठाउँ चाहिँ। विकास हुनु अघि विनाश भइरहेको अवस्था, के भन्ने, विनाश भइसकेपछि विकास हुने। यो बिरहरू देख्न सक्छौँ भने यो सब काटेर बनाइरहेको छ। एक्सकाभेटर्स। राति चाहिँ यस्तो देखिन्छ पुरा टिपरहरू यहाँ भयो, पछाडि पनि छ। कति बज्यो यार? 8 बजेर 8 मिनट पुगेछ मनोकामना टेम्पल। अब बेलुका देखिन त देखिँदैन भनेपछि कति 5 घन्टा लाग्यो नि त यहाँ आइपुग्न, 5 घन्टा लाग्यो नि त, ठ्याक्कै 5 घन्टा। ल 8:18 ल मुगलिन आइपुग्यो। अब चोक कता नि छ? 8:19मा आइपुग्यो यार। यो चाहिँ ठ्याक्कै डिभाइडर हो यो, जहाँ तल चितवन जाने र माथि पोखरा पृथ्वी हाइवे जाने। अब फेरि लि तर रङ साइडमा बसेछ क्या यो, पुरा डाँडा मात्र देखिने ठाउँमा। पुग्छु भने तल।
36 घन्टा कि 48 घन्टा जाम
भनेपछि प्रायः सधैँ भड्किने भन्ने ठाउँ यही हो। ओहो।
त्यो ठाउँलाई चाहिँ के भन्थ्यो त्यो पहिरो जाने ठाउँलाई? यहीँतिर हो पानी। यहाँ चाहिँ यस्तो राखिरहेको हुन्छ क्या यो टुरिस्ट। हो हो, के हो यो जुन चाहिँ यो कलर, जेब्रा कलर वाल दिएको छ, देखिन्छ। विकास हेरौँ, नेपालको विकास। आहा, कुन ठाउँ हो यो? यहीँ पुग्यो ल। यहाँ पनि छ पुलको नाम। ए यो बेलुका कहाँ देखिन्छ होइन? 8:27। 10 ढुङ्गा भन्ने ठाउँ आइपुगेको छ। ओके, 8:55। ओहो, ल है, ल कता आइपुग्यो? बत्ती बत्ती छ है। खोला रामनगर। यहाँ पनि उताको पब्लिक भेहिकल जस्तो ट्रक गर्दै जाने है। बत्ती छैन, पुरा झिलिमिली ठाउँ रहेछ। 904 रामनगर। खै कस्तो झिलमिल थियो, कहाँ बन्द गरेछ? कति बजी? 9:08। के चोक? के चोक यो? आपतारे। ए 9:08 भएको छ नि यहाँ आइपुग्दाखेरि। यो यहाँबाट चाहिँ उता देवघाट जान्छ, उता यताबाट चितवन हो के अरे। ल बस्ती आइपुग्यो। 9 बजे त सब बन्द हुनेछ। ल नारायणघाट। ओ पुलचोक, पुलचोक। सबभन्दा लामो होइन पुल। ए भरतपुर महानगरपालिका यहाँ रहेछ यार। बाटो चाहिँ यहाँ। ओहो,
Many unbearable hours later.
9:28 भएको छ होइन। अनि यो 24 कोटी चोक भन्दो रहेछ यो ठाउँलाई, यो के भन्छ यसलाई, त्यो भरतपुरको होइन। अनि महानगरको जाने बाटो रहेछ। यताबाट चाहिँ यो के क्यान्सर चोक भन्ने जाने रहेछ। अर्को भनेको के भने ठ्याक्कै 6 घन्टा, 6 घन्टा अलिक बढी लागेको छ, लाग्दो रहेछ यो उताबाट यता आइपुग्नलाई होइन। देख्न सक्छौँ माथि।
ठिक छ। यो यता जाने भएर रहेछ, यो टाढी जाने हो त्यो।
उता सिधा सिधा गएछ उता।
कता?
खै यो पुरा हाइवे होइन।
यो
ए भरतपुर एयरपोर्ट हुने यो।
यही हो।
ए यहीँ चेकिङ भएर हो।
लानु बिस्तारै म यसो। यो चाहिँ रहेको छ भरतपुर।
हजुर सर, भर्खर हो गएको। लाइट नबलेरै हो सर, उहाँ त बल्दैन नि।
ए बडो कडा रहेछ त यो ट्राफिक त यार।
उताबाट उहाँ बस पार्कै गएको।
बुद्ध चोक। तर बेलुका नि कुदाउनु चाहिँ मजा रहेछ यो ठाउँ चाहिँ है।